बाँके नेपालगन्जको मुटु मानिने त्रिभुवन चोक नागरिकलाई गिज्याइरहेको अवस्था छ। बिहानै 4 बजेदेखि भिडभाड हुने त्रिभुवन चोक राति 12 बजेसम्म नागरिकको भिडभाड उस्तै हुन्छ। त्रिभुवन चोकमा हरेक नागरिकको आँखा जान्छ र उल्टै चोकले गिज्याएको जस्तो देखिन्छ। त्रिभुवन चोकको शालिग कपडाले बेरिएको अवस्थामा देख्न सकिन्छ। चोकमा जाने जो कोहीले लज्जास्पद महसुस हुन्छ भन्छन्। कपडाले बेरिएको चोकलाई सजाउन नेपालगञ्ज उपमहानगरपालिकाले ब्यानर ओढाएर राखेको छ। ब्यानर च्यातिएको अवस्था छ। ब्यानर च्यातिएका कारण वरिपरि भएको भ्वाङबाट प्रत्यक्ष यात्रुहरूलाई आवतजावत गरेको देख्न सकिन्छ। नेपालगञ्जको मुटु नै हरेक नागरिकलाई गिज्याइरहँदा स्थानीय सरकारवाला निकाय भने मौन रहेको स्थानीय नागरिकहरू बताउँछन्। लामो समयदेखि जीर्ण रहेको चोकको पुनर्निर्माण नगर्दा नेपालगञ्जवासीलाई लज्जास्पद बोध भएको स्थानीय बाल अधिकार कर्मी साहिल अन्सारीले भन्नुभयो। नेपालगञ्जलाई चिनाउने शालिगलाई हामीले पुनर्निर्माणमा किन ढिलाइ गर्ने उहाँले प्रश्न गर्दै भन्नुभयो, यो सब राजनीतिक खेल हो, यसले नेपालगञ्जको विकासमा ठूलो धक्का दिन्छ। लामो समयसम्म सबैको चासो र नेपालगञ्जलाई चिनाउने शालिगमा राजनीति हुन्छ भने विकासको के आश गर्नु, बाल अधिकार कर्मी साहिल अन्सारीले भन्नुभयो। नेपालगञ्ज ऐतिहासिक सहरको रूपमा रहेको त्रिभुवन चोक नेपालगञ्जलाई चिनाउनमा ठूलो योगदान राख्ने गरेको उहाँले जानकारी गराउनुभयो। नेपालगञ्जका वरिष्ठ राजनीतिकर्मी, विकासप्रेमी भनाउँदा अगुवा नेताहरूको प्रमुख उपलब्धिहरूमध्ये एक प्रमुख उपलब्धि त्रिभुवन चोकको यस्तो अवस्था रहेको उहाँले बताउनुभयो। चोकको नाम फोहोरी राजनीति दलगत स्वार्थका लागि हदैसम्मको राजनीति गरे तर परिणाम यस्तो अवस्था भएको हो उहाँले भन्नुभयो। नेपालगञ्जभित्र रहेका हरेक चोकमध्ये त्रिभुवन चोकको बेग्लै पहिचान रहेको स्थानीय युवा सोम गुरुङले भन्नुभयो। अरू चोक सुतिरहेको बेला त्रिभुवन चोक बिउजिरहेको हुन्छ उहाँले भन्नुभयो। यसले त्रिभुवन चोक मात्र होइन, हरेक चोक जीर्ण अवस्थामा छन्, यसलाई पुनर्निर्माण गरी नेपालगञ्जको इतिहास झल्काउन जरुरी रहेको गुरुङले भन्नुभयो। नेपालगञ्जको सौन्दर्य झल्किने खालको मूर्ति या प्रतीक चिन्ह राख्न उहाँले सुझाव दिनुभयो। त्रिभुवन चोकलाई पुनर्निर्माणका लागि नेपालगञ्ज उद्योग वाणिज्य सङ्घलाई नेपालगञ्ज उपमहानगरपालिकाले अनुमति दिएको थियो। अनुमति पाएको सङ्घले पुनर्निर्माणका लागि पहल गर्दा स्थानीयले विरोध गरे, सङ्घका निवर्तमान अध्यक्ष नन्दलाल वैश्यले भन्नुभयो। हामीले यसको स्वरूप हेर्नका लागि 10 लाख बराबरको बजेट तयार गरिसकेका थियौँ उहाँले भन्नुभयो। त्रिभुवन चोकलाई परिमार्जन गरी नेपालगञ्जको शान बढाउन पहल गर्दा स्थानीयले विरोध गर्छन् भन्ने मेरो भन्नु केही छैन, निवर्तमान अध्यक्ष वैश्यले भन्नुभयो। त्रिभुवन चोकको शालिग धेरै पहिलेदेखि कुरूप देखिरहेको अवस्थामा बनाउने पहल गर्दा केही राजनीतिक दलका अगुवाहरूले विरोध जनाएको उहाँले जानकारी दिनुभयो। नेपालगञ्जको दम्बोजी चोक, बीपी चोक, पुष्पलाल चोक, गणेशमान चोक लगायतको अवस्था पनि नाजुक रहेको छ। यसको संरक्षणमा सबै लाग्नुपर्ने उहाँले धारणा राख्नुभयो। लामो समयदेखि जीर्ण रहेको त्रिभुवन चोकलाई बनाउने जिम्मा नेपालगञ्ज व्यापार सङ्घलाई दिएका थियौँ, नेपालगञ्ज उपमहानगरपालिकाका प्रमुख डाक्टर धवल शमशेर राणाले भन्नुभयो। जिम्मा दिएको काममा पनि बाधा पाएपछि सो कार्य पनि रोकिएको उहाँले बताउनुभयो। केही समयमै अब त्रिभुवन चोकमा राष्ट्रिय झण्डा र मार्बल लगाएर चिटिक्क बनाउने योजना रहेको उहाँले जानकारी दिनुभयो। केही समयको लागि चिटिक्क राम्रो देखिने बनाउँदैछौँ, पछि विवाद नआएपछि राम्रो त्रिभुवन चोक बनाउने उद्देश्य रहेको नगर प्रमुख राणाले बताउनुभयो। त्रिभुवन चोकमा बिहानै करिब 200को हाराहारीमा मजदुरी गर्ने नागरिकको भिड लाग्ने गर्दछ भने साँझको समयमा त्रिभुवन चोकको पानीपुरी, चटपटे, पान, राबडी, आइसक्रिम लगायतका परिकार खाना ठूलो सङ्ख्यामा भिड लाग्ने गरेको पाइन्छ।